मतदान सम्पन्न भएको छ र बिहान 6:30 बजे सुरु भएको मतदानको अहिले मत परिणाम अहिले गर्ने कामहरू प्रक्रियागत रूपमा सुरु भइसकेको अवस्था छ भने यति बेला हामी मतदान स्थलमा छौँ र एमालेको अहिले चाहिँ महाधिवेशन अन्तर्गत भइरहेको यो मतदान चाहिँ निकै नै यो निर्वाचन चाहिँ निकै नै चासोका साथ हेरिएको छ। किन पनि भने यति बेला चाहिँ जति यो अध्यक्ष पदका लागि ईश्वर पोखरेल र केपी शर्मा ओली बीच भएको यो प्रतिस्पर्धाको यो मत परिणामका लागि पनि यो पर्खाइको विषय बनेको छ र जति पनि यहाँ चाहिँ 2263 जना प्रतिनिधिहरू तोकिएका थिए, तर 36 जनाले चाहिँ अनुपस्थित रहेका थिए भने मत खसालेनन् र सोही अनुसार चाहिँ 2227 जनाले मत खसालेको अवस्थामा चाहिँ अहिले मत परिणामको यो मत परिणाम मत गर्ने कामहरू चाहिँ प्रक्रियागत रूपमा सुरु भइसकेको अवस्था छ भनेर पनि यहाँ निर्वाचन आयोगका प्रमुख ज्यूहरूले पनि हामीलाई जानकारी गराइसक्नु भएको अवस्था छ। र जति पनि यो चाहिँ ढिलाइको अवस्था थियो, मत यो 80 वटा भन्दा बढी 80 वटा चाहिँ भोटिङ मेसिनको प्रयोग गरिएको अवस्थामा चाहिँ यो चाहिँ मत परिणाम चाहिँ चाँडो आउन सक्ने सम्भावना छ भनेर पनि हामीलाई निर्वाचन आयोगले जानकारी गराइसकेको अवस्था छ। र जति पनि मतदानको अवस्था चाहिँ ढिला सुरु भएको थियो र मतदान पनि ढिला नै करिब 22 घण्टाको अवधि लागेको अवस्थामा चाहिँ अहिले चाहिँ यहाँ चाहिँ मत परिणाम चाहिँ चाँडो आउन सक्ने सम्भावना देखिएको छ। र हामी तपाईँलाई यो मतदान स्थलमा देखाउन सक्छौँ। यहाँ चाहिँ नेता तथा कार्यकर्ताहरूको चाहिँ चहल पहल निकै नै देखिएको छ र रातभरि जस्तो भएको मतदानका लागि पनि यहाँ चाहिँ अहिले प्रतिनिधिहरू कमै मात्र हुनुहुन्छ भने शीर्ष नेताहरू पनि आउने क्रम जारी रहेको छ। र यो स्थानमा चाहिँ मत परिणामको पर्खाइका लागि पनि अहिले सञ्चारकर्मी लगायतका नेता कार्यकर्ताको पनि अहिले निकै नै ठुलो सङ्ख्या रहेको हामी देख्न सक्छौँ भने यो सम्पूर्ण तपाईँहरूलाई देखाउन चाहन्छौँ। यो मतदान स्थलमा छौँ हामी र जति पनि देखिएको यो मत परिणामको पर्खाइका लागि पनि अहिले चाहिँ यहाँ मानिसहरू देख्न सक्छौँ हामी। र मतदान स्थलमा हिजोको अवस्थामा हेर्नु पर्दाखेरि चाहिँ निकै नै यहाँ चाहिँ प्रतिनिधिहरूको चाहिँ चहल पहल रहेको अवस्थामा चाहिँ अहिले चाहिँ स्वयंसेवक लगायत चाहिँ मत परिणामको कामहरू चाहिँ मतगणनाको काम चाहिँ केही सुरु भइसकेको अवस्थामा चाहिँ अहिले चाहिँ यहाँ चाहिँ प्रतिनिधिहरूको सट्टामा चाहिँ नेता कार्यकर्ताहरू पनि हुनुहुन्छ भने चाहिँ अब केही 2-3 घण्टाको अवधिमा नै मत परिणाम आउन सक्ने पनि यहाँ सम्भावना देखिएको छ। र सोही अनुसार नै हामी तपाईँहरूलाई यो जोडी राख्दाखेरि चाहिँ यहाँ शीर्ष नेताहरू पनि हुनुहुन्छ र शीर्ष नेताहरूसँग पनि हामी प्रतिक्रिया लिने क्रममै रहनेछौँ। हामी चाहिँ नेता तथा कार्यकर्ताहरूको प्रतिक्रिया लिने क्रममै रहेका छौँ। उहाँहरूलाई कति समयको चाहिँ अवधि लाग्यो? हजुर नमस्कार।
नमस्कार।
अब यो अहिलेको अवस्थामा हाम्रो चाहिँ मतदान पनि सकिएको अवस्था छ, सम्पन्न भइसकेको अवस्थामा कसरी सम्पन्न भयो, तपाईँहरूले कतिखेर चाहिँ भोट हालिसक्नु भएको थियो, त्यो अलिकति जानकारी गराउनु।
हामीले नेपालमा उपलब्ध भएको सबभन्दा उन्नत प्रविधिको प्रयोग गरे हो यसपल्ट महाधिवेशनमा। त्यसो गर्दा गर्दै पनि मतदान प्रक्रिया असाध्यै विलम्ब हुन गयो, अकल्पनीय खालकै विलम्ब भयो। एकजना मान्छे 3-4 घन्टा उभिनु पनि पर्यो र मतदान गर्नै पनि कमसेकम आधी घन्टा लाग्ने स्थिति थियो। म आफै पनि करिब करिब चाहिँ 25 मिनट लगाएर मैले मतदान गरे हो। त्यो हिसाबले भन्नुपर्दाखेरि केही कष्ट त भयो, तर म के देखिरहेको थिएँ भने प्रत्येक प्रतिनिधिहरूको अनुहारमा कुनै पनि प्रकारको पश्चाताप वा चाहिँ विलम्बप्रतिको आक्रोश वा कुनै पनि प्रकारको असन्तुष्टि थिएन। उहाँहरूमा उत्साहितै हुनुहुन्थ्यो, उहाँहरू रातभरि बस्दा पनि। त्यसकारणले भएको मध्येको प्रविधि यही हो, तर म विश्वास गर्छु 12औं महाधिवेशनको बेलासम्ममा हामी योभन्दा एडभान्स खालको प्रविधि प्रयोग गर्छौँ, अझै छिटो गर्छौँ, राम्रो गर्छौँ, त्यो म अपेक्षा गर्दछु।
अब यो प्रविधि युज गर्दा गर्दै अब छिटो छरितो भन्दा भन्दै पनि यति ढिलाइ भयो होइन, ढिलाइको कारणहरू चाहिँ के हुन सक्छ?
ढिलाइको 3-4 वटा कारण छन्। एउटा त हाम्रो अब मेसिनको क्षमता नै त्यस्तै हो, पहिलो कुरा चाहिँ नेपालको अहिले भएको विकसित प्रविधि यही नै हो। दोस्रो कुरा भनेको उम्मेदवार धेरै भएको कारणले गर्दा छान्न गाह्रो। तेस्रो कुरा भनेको के हो त भने हामीले भोट नै 240 वटा हाल्नुपर्ने, 240 वटा क्लिक गर्नुपर्दा अलिक बढी स्वाभाविक रूपमा समय बढी लाग्यो। अब त्यसपछि अर्को कुरो भनेको महाधिवेशनको प्रतिनिधि पनि ठुलै हो, किनभने 2263 प्रतिनिधि भनेको एउटा पार्टीका लागि चाहिँ एकदमै ठुलो हो। त्यो ठुलो सङ्ख्या भएको कारणले पनि त्यो भएको हो। यिनै कारणहरूले गर्दा अलिकति विलम्ब हुन गयो। अहिले चाहिँ फेरि काउन्टिङ चाहिँ तुलनात्मक रूपमा छिटो हुन्छ। जस्तो हामीले कागजमा टिक लगाएर, टिक मार्क लगाएर भोटिङ गर्ने प्रक्रिया गरेको भए गन्नलाई चाहिँ त्यो धेरैवटा समावेशी क्लस्टर, धेरै उम्मेदवार भएको कारणले 7 दिन लाग्न सक्थ्यो काउन्टिङ चाहिँ। तर काउन्टिङ हाम्रो 2 घन्टामा सकिन्छ। अब हामी 11 बजीसम्म रिजल्ट प्राप्त गर्छौँ। मतदान मात्रै विलम्ब भएको, काउन्टिङ फास्ट हुन्छ।
भनेपछि अब अहिलेको अवस्थामा जुन हाम्रो महाधिवेशन जारी रहेको छ, नयाँ नेतृत्व चयन भनेर होइन, अब यो मत परिणाम चाहिँ कस्तो आउला भन्ने खालको आम चासो पनि छ, यसमा चाहिँ सम्भावना के देख्नु भएको छ?
मत परिणामको आकलन गर्दाखेरि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली नेतृत्वको टिमले चुनाव जित्दैछ, राम्रो मत ल्याएर जित्दैछ। केही पदहरूमा महासचिव लगायतका कतिपय पदहरूमा मान्छेहरूले चुनौती हो कि भनेर महसुस गरिरहेका थिए, तर त्यो अवस्था मैले आकलन गरेको छैन। उहाँले पनि राम्रो मतान्तरसहित चुनाव जित्नुहुन्छ। एउटा चुनौती चाहिँ हाम्रो पार्टीमा के छ त, अब हामीले एउटा सैद्धान्तिक रूपमा विकास गर्नुपर्ने कुरा चाहिँ भने पराजित पक्षलाई कसरी उसको योग्यता, क्षमता, क्रियाशीलताका आधारमा पार्टी काममा लगाउने, कसरी पार्टी कामसँग जोड्ने। क्षमता छ तर उसले जिम्मेवारी पाएन भने त सदुपयोग गरेन पार्टीले। क्षमता भएका, काम गर्न सक्ने तत्परता भएका, उमेर भएका र क्रियाशील व्यक्तिहरूलाई चाहिँ यो पार्टीको कामसँग जोड्ने चुनौती हामीसँग छ। त्यो चुनौतीलाई हामी आगामी दिनमा मिलाएर लिएर जान्छौँ।
यति धेरै विश्वस्त किन, विश्वस्त चाहिँ के कसरी हुनुहुन्छ? केपी शर्मा ओलीकै विजय हुनेछ भनेर विश्वस्तको आधारहरू के के?
म चाहिँ 7 क्लास पढ्दादेखि यो पार्टीमा चाहिँ लागेँ। 1 मिनट पनि असङ्गठित बसेको छुइनँ र 1 मिनट पनि कमिटीभन्दा बाहिर गएर बसेको छैन र 1 मिनट पनि पार्टी पनि छोडेको छैन। त्यसकारण यी सबै कुराको मैले अध्ययन गरेको छु, प्रतिनिधिहरू चिनेको छु, हेरेको छु। त्यस आधारमा म विश्वस्त छु केपी शर्मा ओलीको टिमले चुनाव जित्छ।
तपाईँको आफ्नै उम्मेदवारी केमा छ?
मेरो खुला सदस्यमा उम्मेदवारी छ। म चाहन्थेँ पदाधिकारी बन्नुपर्छ यसपल्ट, मेरो योग्यता पुगेको छ भन्ने मलाई लागिरहेको थियो। तर कोशी प्रदेशको म त्यो प्रदेशमा सिनियर नेताहरू धेरै भएको कारणले गर्दाखेरि मैले पार्टी अध्यक्षसँग भने, आग्रह गरेँ। उहाँले तपाईँभन्दा सिनियर धेरै हुनुहुन्छ, पर्खिनु भन्नुभयो। म फेरि एकदम खुसी साथ अब भानुभक्त ढकाल, हिक्मत कार्की, शेरधन राई, लालबाबु पण्डित, राजेन्द्र गौतम, मभन्दा सिनियर नेताहरू उमेरमा, काममा सबै हिसाबले हुँदाहुँदै मैले दाबी गर्नु हुँदैन थियो भनेर म पन्छेँ। एकदम राजी खुसीका साथ मैले खुल्ला सदस्य उम्मेदवारी दिएको छु, चुनाव जित्छु, थप जिम्मेवारीका साथ पार्टी काम गर्छु। सकुन्जेल उमेरले भ्याएसम्म, साथ स्वास्थ्यले साथ दिएसम्म लाग्छु, फेरि फेरि भइहालिन्छ। पार्टी राम्रो भयो भने म के भएँ ठुलो कुरो हुँदै होइन, पार्टी चाहिँ राम्रो भएन म चाहिँ ठुलो पदमा छु भने के गर्नु र होइन। त्यसकारण पार्टी राम्रो होस्, देश राम्रो होस्, हामी बलियो बनौँ। म मेरो सानो पद भएर पनि केही गर्दैन।
अब अहिलेको अवस्थामा यो जुन चाहिँ हाम्रो आन्दोलन भयो, जेनजी आन्दोलन होइन, भदौमा भइसकेपछि चाहिँ जुन चाहिँ नेकपा एमाले चाहिँ जति पनि सङ्कटमा छ भन्ने खालको कुराहरू आइरहेको थियो, अबको यो महाधिवेशनले नेकपा एमाले चाहिँ सुधार गरेर वा अझै कुनै सुझावसहित चाहिँ कसरी अगाडि बढ्छ, जसले चाहिँ नेकपा एमालेलाई बलियो बनाओस् भन्ने खालको कुराहरू के के हुन सक्छन्?
24 गते भदौको दिनको कल्पना गर्ने हो भने मान्छेले 2 महिनामा एमाले जुरुक्कै उठ्ला, लाखौंको सभा गर्ला भनेर मान्छेले कल्पना पनि गर्न थिएनन्। स्वयं एमालेका नेता कार्यकर्ताहरूले पनि हामी यसरी आउँछौँ सोचेका थिएनन्। स्वयं केपी शर्मा ओलीलाई हामी यो रूपमा उभ्याउन सक्छौँ मान्छेले कल्पना गरेका थिएनन्। तर एमाले यति धेरै आत्मबल भएको, आत्मविश्वास भएको, नेता कार्यकर्ताहरूको पङ्क्ति भएको पार्टी हो, जसले सुतेर बसेका अरू पार्टीलाई पनि इनर्जी दिइरहेछ एमाले। एमालेको केपी ओलीको कारणले गर्दा अरू पार्टीका मान्छेहरू पनि आज चाहिँ गतिविधि गर्न सक्ने सामर्थ्य समर्थमान भएका छन्।
एमाले त नउठ्ने कुरै भएन। त्यसकारण एमाले हरेक इस्युमा अगाडि अगाडि हो, हरेक विषयमा एमाले अघि अघि, अरू पछि पछि हो। एमाले अगाडि छ, गतिविधिमा, काममा, विचारमा, सिद्धान्तमा, नेतामा, कार्यकर्तामा, प्रत्येक चिजमा एमाले अगाडि छ। उहाँहरू पछि पछि हुनुहुन्छ, ढुक्क हुनुभयो हुन्छ। आगामी चुनावमा यो फागुन 21 मा त सम्भव छैन, त्यसपछि हुने चुनावमा एमाले शानदार मतसहित चाहिँ जित्छ।
फागुन 21 मा किन त्यस्तो अगाडि हुन सक्दैन, किन के कारणहरू छन्?
फागुन 21 मा चुनाव
अब 21 गतेबाट कि सहभागी नहुने भन्ने खालको कुराहरू हो कि त्यसमा चाहिँ सकिँदैन, अरू नै हुन सक्छ अगाडि भन्ने हो?
होइन, चुनावको कुरा गर्दा नेकपा एमाले भरे राति 12 बजे कोही चुनाव गर्न सक्छ भने हामी लड्न तयार छौँ। किनभने हामीले त एमालेका उम्मेदवारको टिकट दिन मात्रै बाँकी छ, अरू जम्मै हाम्रो गरेकै छौँ। हामीलाई केही टेन्सन छैन। भोट हाल्ने जनता छन्, उठ्ने नेता छन्, हामीलाई भोट हाल्न तत्पर, खट्न तत्पर कार्यकर्ता हुनुहुन्छ, राम्रो नराम्रो जे भए पनि प्रचार गर्ने मिडियाहरू हुनुहुन्छ। एमाले त धनी पार्टी हो, गाली गर्नेहरूको पनि ठुलो पङ्क्ति छ एमालेलाई, त्यसमा पनि हामी धनी नै छौँ। अब खालि कुरो के रह्यो भने 5000 भन्दा बढी कैदी बन्दीहरू फरार छन्, हजारौंको सङ्ख्यामा बन्दुकहरू बाहिर छन्, गोलीहरू बाहिर छन्। यस्तो बेलामा चाहिँ चुनाव गर्छु भनेर सुशीला कार्कीको सरकारले गफ लाउनुको केही अर्थ छैन। चुनावको कुनै तयारी छैन, मुखमा बोलेको बाहेक केही छैन उहाँहरूको चुनावी। अहिले त म सुन्दैछु मै हुँ भन्ने जेनजीका स्वघोषित नायिकाहरू पनि चुनाव हुँदैन भन्न थाले अरे। प्रतिनिधि सभा पुनर्स्थापित एमालेकै एजेन्डामा आउँदैछन् मान्छेहरू, बिस्तारै आउँछन्, एमालेको एजेन्डाकै पक्षमा चाहिँ परिस्थिति बन्छ। हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। र यति बेला चाहिँ हामी मतदान स्थलमा छौँ। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत आज मतदान सम्पन्न भएको छ र सोही अनुसार नै मतगणनाको प्रक्रियाहरू पनि सुरु भइसकेको अवस्था छ भने विभिन्न 80वटा भोटिङ मेसिनको प्रयोग गरिएको थियो र ती भोटिङ मेसिनहरूबाट चाहिँ चिप्सहरू निकालेर सोही अनुसार नै मतगणना सुरु भइसकेको भनेर पनि हामीलाई जानकारी प्राप्त भएको छ। र यहाँ आउनुभएका नेता तथा कार्यकर्ताहरूसँग, प्रतिनिधिहरूसँग पनि उहाँहरूको प्रतिक्रिया लिने क्रममै छौँ हामी। र यो प्रत्यक्ष प्रसारणमा आइराख्दाखेरि चाहिँ उहाँ जति पनि प्रतिनिधिहरू हुनुहुन्छ हामी उहाँहरूसँग कुराकानी गर्ने नै छौँ। उहाँहरूसँग थप कुराकानी र जानकारीहरू पनि लिनेछौँ भने उहाँहरूको थप के हुन सक्छ आगामी योजना भन्ने विषयमा पनि हामी कुराकानी गर्ने क्रममै रहनेछौँ। र हामी तपाईँहरूलाई यो मतदान स्थलबाट प्रत्यक्ष रूपमा जोडिरहेका छौँ र सम्पूर्ण रूपमा जति पनि यी ठाउँमाहरू कति कार्यहरू भइरहेका छन्, के कार्यहरू भइरहेका छन्, मतदानको यो मत परिणामको प्रक्रिया के भइरहेको छ भन्ने विषयमा पनि हामी यो ठाउँबाट तपाईँहरूलाई क्षण क्षणमा जानकारीहरू प्रदान गर्दै आएका छौँ। र सोही अनुसार नै नेता तथा कार्यकर्ताहरू पनि यहाँ हुनुहुन्छ भने स्वयंसेवकहरू पनि खटिनु भएको छ र हामी सोही अनुसार नै उहाँहरूबाट जानकारीहरू पनि लिनेछौँ भने र केही घन्टामा नै जुन बिहान सकिएको थियो मतगणनाको काम चाहिँ अब पनि सुरु भइसकेको अवस्था छ भने केही घन्टामा नै लगभग 11 देखि 12 बजे भित्र नै मतगणनाको जुन कार्य सुरु भइसकेपछि नै त्यो चाहिँ अहिले मत परिणाम आउने छ भनेर पनि हामीले जानकारी प्राप्त गरे अनुसार नै यति बेला चाहिँ यो प्रत्यक्ष प्रसारण माझ तपाईँहरूलाई यो देखाउँदैछौँ। यो स्थानबाट भने केही प्रतिनिधि, नेता तथा कार्यकर्ताहरूसँग पनि हामी कुरा गर्ने क्रममै छौँ। र सोही अनुसार नै जति पनि यो चासोको विषय बनेको छ र यही अनुसार नै उहाँहरूबाट नै यो कार्यहरू भइराख्दाखेरि चाहिँ अब चाहिँ यो अबको नेकपा एमालेको अध्यक्ष पदमा चाहिँ को आउनेछ भनेर पनि निकै नै चासोको विषय बनिराख्दाखेरि चाहिँ यो सम्पूर्ण चासो किन पनि रहेको छ भने जति पनि 2263 जना तोकिएको प्रतिनिधिहरू थिए तीबाट चाहिँ जम्मा 2227 जनाले मात्रै मत खसालेको अवस्था रहेको छ भने अहिले चाहिँ मतगणना कार्य अहिले हामी यो मतदान स्थलमा आइराख्दाखेरि चाहिँ विभिन्न जानकारीहरू पनि प्राप्त भएको छ र 12 बजेभित्र नै मत परिणाम आउनेछ भनेर पनि हामीले जानकारी प्राप्त गरेका छौँ। र अहिले नै यहाँ निकै नै चहल पहल देखिएको छ, नेता कार्यकर्ताहरू हुनुहुन्छ, हामी उहाँहरूसँग पनि कुराकानी गर्ने नै छौँ। र हामी तपाईँहरूलाई यो देखाइराख्दाखेरि चाहिँ यो नेता कार्यकर्ताहरू पनि हुनुहुन्छ। हजुरलाई स्वागत छ प्राइम एचडीमा।
हजुर
हजुरलाई स्वागत छ। अलिकति कुरा गर्न सक्छौँ हामी?
हजुर, धन्यवाद।
यतापट्टि कुरा गरौँ न हामी। यो अलिकति हाम्रो चाहिँ अब यो मत गणनाको काम नै सुरु भइसकेको अवस्थामा कस्तो अपेक्षा गरिएको छ?
मतगणना सुरु हुनुपर्ने हो। अहिलेसम्म उम्मेदवारहरू नआइकन मुजुल्का उठाएर मात्रै सुरु हुने हो। त्यो भएर अब राति नेताहरू चाहिँ अलि ढिलो नै जानुभएको हुनाले अब सुत्नुभयो होला, अब त्यही कारण हो।
अब चाहिँ यो चाहिँ 11-12 बजेको भित्र पनि मत परिणाम आइसक्छ, धेरै टाइम लाग्दैन भनेर पनि कुरा गर्नुभएको थियो, कस्तो छ सम्भावना?
होइन, आउँछ। अब यो टेक्नोलोजी एन्ड प्राइभेट लिमिटेडको यो हाम्रो चाहिँ इभी हो। अब टेक्निसियनहरू, इन्जिनियरहरू भित्रै हुनुहुन्छ। उहाँसँग मैले बुझ्दाखेरि यो सुरु गरेको 2 घन्टाभित्र सबै नतिजा आइसक्छ भन्नुभएको छ।
भनेपछि हामीलाई चाहिँ कस्तो भने त्यहाँ सबै चिप्सहरू उठाएर चाहिँ काम सुरु गरिएको छ भनेर प्रक्रियागत रूपमा सुरु भइसकेको छ भनेर भन्नुभएको छ। भनेपछि मत गणना नै अब चाहिँ सुरु हुन बाँकी छ भन्ने कुरा हो।
बाँकी नै हो। अब उम्मेदवारहरू आएर दुईटा अध्यक्षहरू अथवा सचिवहरू जो महासचिवको उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू आउन बाँकी छ, केही आइसक्नु भएको छ। अब उहाँहरू आइसकेपछि तुरुन्तै चाहिँ सुरु गर्ने, त्यसपछि निर्वाचन आयोगले आफ्नो प्रक्रिया पुरा गर्छ। अब चाहिँ निर्वाचित सदस्यहरूलाई चाहिँ अब प्रमाणपत्रहरू वितरण गर्ने, अब त्यसपछि समापन गर्ने कार्यक्रम हुन्छ होला।
जस्तै अब सम्भावना चाहिँ के देख्नु भएको छ? अब स्पष्ट रूपमा यो दुईटा प्यानल भिडिराख्दाखेरि यो प्रतिस्पर्धा निकै नै चासोको विषय पनि बनेको छैन, को चाहिँ अध्यक्ष पदमा होला भनेर, ईश्वर या ओली भनेर पनि निकै चासोको विषय बनेको छ। तपाईँको धारणा चाहिँ के छ?
अध्यक्षमा जहाँसम्म मेरो अनुभव र अहिलेसम्म प्रतिक्रियाहरू आइरहेछन् त्यसमा अध्यक्षमा चाहिँ त्यो अब मैले भन्नुपर्दाखेरि 100% केपी ओली नै आउनुहुन्छ। अब यहाँ अलिकति महासचिवको कुरो छ, अब त्यहाँ अलि प्रतिस्पर्धा कडै देखिया छ होइन। अब केही अलिकति फरक मतले भए पनि जित्न चाहिँ शङ्कर पोखरेलले नै जित्नुहुन्छ जस्तो लाग्छ मलाई, मेरो आफ्नो अनुभव। अनि जति पनि प्रतिनिधि साथीहरू आउनु भएको थियो विभिन्न जिल्लाबाट, उहाँहरूसँग पनि मेरो चाहिँ अब धेरै साथीहरूसँग चिनोजानो पनि भएको नाताले कुराकानीहरू पनि भयो। म आफै यो वर्ष प्रतिनिधि थिइनँ, दसौँ महाधिवेशनमा म प्रतिनिधि थिएँ, नौमा थिएँ होइन। अब त्यो अलिकति पुरानो अनुभव पनि छ मलाई होइन। त्यसले गर्दाखेरि अब पदाधिकारीमा अलिअलि मिक्स आउनु त राम्रै पक्ष हो होइन। आउनु होला केही साथीहरू सचिवमा आउनु होला, उपाध्यक्षमा आउनु होला, त्यो बेग्लै कुरा हो होइन।
धन्यवाद। र यति बेला चाहिँ हामीसँग शेरधन राई पनि हुन्छ। हजुरलाई नमस्कार।
नमस्ते।
अलिकति हामी यो प्रत्यक्ष प्रसारणमा हजुरलाई जोडिहालौँ भनेर अलिकति हाम्रो चाहिँ अब यो महाधिवेशनको माहौल, सम्पूर्ण माहौल आज मतदान सम्पन्न भएको छ। अब मतगणनाको कार्य प्रक्रियागत रूपमा सुरु भए पनि मतगणना चाहिँ केही ढिला हुने भन्ने खालको कुराहरू पनि छ। यो सम्पूर्ण माहौललाई चाहिँ कसरी हेरिरहनु भएको छ?
मतदान सम्पन्न भएर अहिले हामी मतगणनाको पूर्व तयारीमा छौँ। केही समयपछि मतगणना सुरु हुँदैछ र मतगणना सुरु भएको करिब 2 घन्टा पश्चात नतिजा प्रकाशित हुन्छ भनेर निर्वाचन आयोगले हामीलाई बताउनु भएको छ। त्यसो हुँदा अहिले सबैको प्रतीक्षा चाहिँ परिणामतिर केन्द्रित छ। कसरी मतलब परिणाम आउला, कति समयभित्र आउला भन्ने खालको जिज्ञासा छ। तर यो जिज्ञासाको समाधान चाहिँ अब 2 घन्टाभित्रमा हुन्छ र परिणामको लगभग अनुमान प्रतिनिधिले गरी पनि सक्नुभएको छ। देशभरि जसले चासो राख्नुभएको छ उहाँले पनि अनुमान गरिसक्नु भएको छ कि केपी शर्मा ओलीको नेतृत्वमा एउटा नयाँ नेतृत्व यो महाधिवेशनले चयन गर्छ भन्ने कुरामा कुनै दुविधा रहेन। किनभने सबै माहौलहरूले प्रतिनिधिहरूको मनोविज्ञान, उनीहरूको चाहना, उनीहरूको मतलब चाहिँ मन, मत, यी सबै कुराले चाहिँ त्यो पुष्टि भइसकेको छ। त्यसो हुँदाखेरि खालि मतलब परिणाम घोषणा हुन बाँकी छ, तर सबैको अनुमान, सबैको चाहिँ अब बुझाइ के छ भन्दा केपी शर्मा ओलीको अध्यक्षतामा नयाँ मतलब चाहिँ केन्द्रीय कमिटी चयन हुँदैछ।
भनेपछि यति धेरै विश्वस्त चाहिँ किन हो? मत परिणाम त आउन बाँकी छ, मतगणना नै अब केही सुरु हुन नै बाँकी छ, त्यही पनि यति धेरै केपी ओलीकै नेतृत्व चाहिँ अबको हो भनेर कतिको विश्वस्तको आधारहरू चाहिँ किन हो? त्यो
मुख्य आधार चाहिँ देशको परिस्थिति हो। देश चाहिँ गम्भीर एउटा सङ्कटको घडीबाट गुज्रिरहेछ, असामान्य परिस्थितिबाट देश गुज्रिराखेको छ। हाम्रो राष्ट्र, राष्ट्रियता, हाम्रो देशको स्वाधीनता, स्वाभिमान र हाम्रो अखण्डतामाथि नै प्रहार भएको अवस्था छ। हाम्रो लोकतन्त्र, हाम्रो संविधानमाथि नै गम्भीर प्रहार भएको अवस्था छ। यस्तो बेलामा नेकपा एमाले जस्तो पार्टी जसले राष्ट्र राष्ट्रियताको निम्ति अडान राख्दै आएको छ, आफ्नो माटोको रक्षाको निम्ति बोल्दै आएको छ, उभिँदै आएको छ, र यस्तो घडीमा झन बलियो रूपमा नेकपा एमाले उभिनुपर्छ र त्यसको प्रमुख नेता केपी शर्मा ओली, जसले विगत लामो समयदेखि एउटा राष्ट्रवादी छविसहित एउटा चाहिँ बलियो अडानका साथमा राष्ट्रलाई लिड गर्दै आउनुभएको छ। यस्तो घडीमा देशले नै यति बेला केपी ओलीको नेतृत्व खोजिराखेको छ, चाहिराखेको छ। त्यो आवश्यकता अहिले टटकार रूपमा देखिएको छ। त्यसो हुँदा केपी शर्मा ओलीको नेतृत्वमै यो पार्टी बलियो रूपमा चाहिँ अगाडि बढ्नुपर्छ र बढ्न सक्दछ र मात्रै देश हामी बचाउन सक्दछौँ, हाम्रो राष्ट्र राष्ट्रियताको चाहिँ संरक्षण हुन सक्दछ भन्ने खालको परिस्थितिमा चाहिँ केपी शर्मा ओली निर्विकल्प एउटा चाहिँ प्रमुख नेताको रूपमा चाहिँ उहाँ चुनिँदै हुनुहुन्छ एउटा लोकतान्त्रिक प्रक्रियाबाट, बाटोबाट भन्ने कुरा चाहिँ हामी त्यस आधारमा हामीले चाहिँ बताएका हौँ र त्यस आधारमा नै सम्पूर्ण प्रतिनिधिहरूले केपी शर्मा ओलीलाई मतदान गर्नुभएको छ र भारी मतले उहाँ जित्दै हुनुहुन्छ।
भनेपछि अब यही प्रतिस्पर्धामा चाहिँ अध्यक्ष पदका लागि ईश्वर पोखरेल पनि हुनुहुन्थ्यो। अब यो पार्टीले चाहिँ नयाँ अनुहार, नयाँ प्रतिनिधि जो चाहिँ अध्यक्ष पदका लागि किन स्वीकार्न नसकेको अवस्था हो कि के हो त?
होइन, प्रमुख नेताको सन्दर्भमा मैले त्यो कुरा भने, किनभने पहिलो मतलब चाहिँ पुस्ताकै दुईजना नेताहरूको बिचमा अहिले प्रतिस्पर्धा अध्यक्षमा भएको हो। किनभने ईश्वर पोखरेल र केपी शर्मा ओली एउटै मतलब चाहिँ लेयरको नेता हुनुहुन्छ। त्यसो हुँदाखेरि त्यस सन्दर्भमा केपी शर्मा ओलीको एउटा प्रमुख मतलब चाहिँ नेतृत्वको कुरा त्यसरी जोडिएको छ। तर केन्द्रीय कमिटी चाहिँ हाम्रो सबै मतलब चाहिँ पुस्ताको एउटा राम्रो चाहिँ कम्बिनेसन सहितको चाहिँ हाम्रो केन्द्रीय कमिटी बन्दैछ। त्यो भनेको चाहिँ पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्ता, यस प्रकार चाहिँ सबै पुस्ताहरूको प्रतिनिधित्व भएको एउटा आकर्षक र सबै मतलबको भावनाको चाहिँ प्रतिनिधित्व गर्ने हिसाबले हाम्रो चाहिँ नयाँ केन्द्रीय कमिटी चयन हुँदैछ, जहाँ नेतृत्व मतलब चाहिँ हस्तान्तरणको कुरा पनि त्यहाँ जोडिन्छ, पुस्तान्तरणको कुरा पनि जोडिन्छ। अहिले जेनजी युवा पुस्तालाई त हामीले वैधानिक रूपमा विगतमा पनि हाम्रो सङ्गठनात्मक संरचनाहरूमा हामीले राख्दै आएका थियौँ। यसपटकको महाधिवेशनमा हामीले प्रतिनिधि पनि त्यही हिसाबले चाहिँ हामीले गरायौँ र सबै क्लस्टरमा 40 भन्दा मुनिको युवाहरूलाई अनिवार्य केन्द्रीय कमिटीमा आउने चाहिँ प्रावधान राखेर हामीले चुन्ने एउटा चाहिँ प्रबन्ध पनि गरेका छौँ र उहाँहरू पनि आइरहनु भएको छ। त्यसो हुँदा यस्तो खालको कम्बिनेसन मिलेको केन्द्रीय कमिटी चाहिँ अरू कुनै पनि दलले बनाउन सक्दैनन्, ध्यान दिन सक्दैनन्। त्यसैले नेकपा एमाले मात्रै त्यस्तो पार्टी हो जसले सबै पुस्ताको लिड गर्छ, सबैको चाहिँ पुस्ताको भावनाको चाहिँ प्रतिनिधित्व गर्छ भन्ने कुरा चाहिँ यो नयाँ मतलब निर्वाचित हुने केन्द्रीय कमिटीको मतलब चाहिँ एउटा तस्बिर हेर्दाखेरि त्यो सबैले चाहिँ अनुभव गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ।
जस्तै अब यही अध्यक्ष पदका लागि पनि केपी शर्मा ओलीको निकै नै सम्भावना छ भन्नुभयो होइन, त्यो जस्तै अरू पदाधिकारीको पनि अलिकति सम्भावना हेर्नु पर्यो भने चाहिँ कस्तो देख्नु भएको छ?
अब केपी शर्मा ओलीले जुन एउटा सोचका साथमा, दृष्टिकोणको साथमा, मान्यताको साथमा एउटा राम्रो मतलब चाहिँ टिम निर्माण गरेर, हाम्रो पार्टी त एउटा टिमवर्कमा चल्ने पार्टी हो। त्यसै मूल मतलब ड्राइभिङ सिटमा उहाँ बस्दै गर्दाखेरि आफ्ना सबै पार्ट पूर्जाहरू, आफ्नो इन्जिनहरू त एकदम चुस्त दुरुस्त व्यवस्थित र बलियो चाहिँ हुनैपर्छ। त्यसमा त्यस हिसाबले उहाँको सोचमा, उहाँको एउटा चाहिँ योजनामा, उहाँको मान्यतामा यो हिसाबको मलाई चाहिँ अब एउटा मतलब आफ्नो एउटा सेनाहरू, एउटा सेनापतिको चाहिँ हैसियतले आफ्नो सेनाहरू कस्तो हुनुपर्छ, आफ्नो चाहिँ यात्रामा साथ दिने टिम कस्तो चाहिन्छ भन्ने सन्दर्भमा उहाँको सोचलाई मिट गर्ने गरिकन कोही मतलब चाहिँ नयाँ अहिलेको चाहिँ उम्मेदवार भएकाहरूमध्येबाट चाहिँ प्रतिनिधि निर्वाचित गरेर चाहिँ मतलब प्रतिनिधित्व गर्नुहुन्छ। त्यसकारण चाहिँ लगभग चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा उहाँले चाहे बमोजिमको, उहाँले जुन ढङ्गले पार्टी हाँक्ने एउटा तयारी गर्नुभएको छ, त्यसै बमोजिमको चाहिँ बलियो टिम निर्माण हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
जस्तै अब हामीले हिजो अस्ति पनि निकै नै यो प्रत्यक्ष प्रसारणमा आज पनि हामीले निकै नै प्रतिक्रियाहरू लिएका थियौँ प्रतिनिधिदेखि लिएर नेता कार्यकर्ताहरूको होइन। उहाँहरूको पनि एकमत के थियो भने केपी ओलीको बाहेक चाहिँ राष्ट्र र पार्टीको लागि पनि उहाँ बाहेकको विकल्प छैन भन्नुभयो होइन। तर अहिलेको अवस्थामा हेर्नु पर्दाखेरि जति बेला अब पछाडि फर्केर हेर्नु पर्दाखेरि भदौको आन्दोलनको कुरा गरौँ, त्यो बेलामा चाहिँ उहाँ विरुद्ध निकै नै आवाजहरू पनि उठेको थियो। ती अनुसार नै उहाँ आफ्नो राजीनामा दिन बाध्य हुनुभयो। त्यो कुरालाई हेर्नु पर्दाखेरि उहाँको जति चाहिँ धुमिल भएको अवस्था थियो, जुन चाहिँ लोकप्रियता कम भएको त होला नि त होइन।
अब प्रधानमन्त्रीको हैसियतमा उहाँले राजीनामा गर्नुपर्ने एउटा परिस्थिति निर्माण भयो। त्यो परिस्थिति भयावह परिस्थिति, त्यो सङ्गठित रूपमा सुनियोजित रूपमा देशमाथि हमला भएको अवस्थामा आगजानी, तोडफोड, लुटपाट, विध्वंस मचाएर उहाँलाई बलपूर्वक मतलब चाहिँ हटाउने खालको एउटा परिस्थितिमा उहाँले तत्कालीन परिस्थितिमा रिजाइन गर्नुभयो। तर जहाँसम्म चाहिँ उहाँको लोकप्रियताको कुरा छ र उहाँमाथि जुन खालको चाहिँ चार्ज लगाउने काम गरिएको छ, प्रायोजित ढङ्गबाट उहाँमाथि लामो समयदेखि चाहिँ आक्रमण हुँदै आएको छ, हमला हुँदै आएको छ। त्यो नेकपा एमाले राम्रो चाहिँ बुझेको छ र उहाँको लोकप्रियतामाथि अलिकति पनि मतलब ह्रास आएको छैन, त्यो कमी आएको छैन। उहाँका राजनीतिक दृष्टिकोणहरू, उहाँका चाहिँ अडानहरू, उहाँका मान्यताहरू र उहाँ सरकारमा बस्दा वा प्रतिपक्षमा बस्दा नेकपा एमाले लिड गर्ने सन्दर्भमा काहीँ कतै पनि चुक्नु भएको छैन। त्यसैले अहिले हाम्रा विरोधीहरूले त्यो देश मतलब चाहिँ कमजोर बनाउन चाहनेहरूले चाहिँ ओली बिनाको एमाले भइदियो भने एमाले लुलो हुन्थ्यो, लङ्गडो हुन्थ्यो, जसरी पनि एमालेलाई चाहिँ लटरपटर पार्न सकिन्थ्यो भन्ने चाहना राख्नेहरूले केपी ओलीलाई एमालेको नेतृत्वमा चाहिँ आउन नपाए हुन्थ्यो, नदिए हुन्थ्यो, अनि एमाले बिनाको देश बन्यो भने यो देशमा जे पनि गर्न पाइन्थ्यो, मिच्न सकिन्थ्यो, थिच्न सकिन्थ्यो, हेप्न सकिन्थ्यो भन्ने चाहना राख्नेहरूले एमाले बिनाको नेपालको कल्पना गर्दै आएका छन् र ओली बिनाको, केपी ओली बिनाको चाहिँ एमालेको परिकल्पना पनि त्यसरी गर्दै आएका छन्। तर त्यो सम्भव छैन, किनभने यो देशले बुझेको छ, नेकपा एमालेको पङ्क्तिले बुझेको छ। त्यसो हुँदाखेरि चाहिँ अहिले केपी शर्मा ओलीको चाहिँ विकल्प त्यस कारणले छैन कि पोलिटिक्सलाई चाहिँ उमेरको नम्बरले पनि छेक्दैन, मतलब लिड गर्दैन, कार्यकालको मतलब नम्बरले पनि राजनीतिलाई मुलुकलाई चाहिँ लिड गर्दैन। लिड गर्ने भनेको त एउटा नीतिले हो, विचारले हो, दृष्टिकोणले हो, अडानले हो, कार्यक्षमताले हो, सक्रियताले हो, प्रभावकारिताले हो। यी सबै चिज केपी शर्मा ओलीसँग छ। उहाँ 18 घन्टा मतलब खट्न सक्नुहुन्छ। उहाँका अडानहरू, उहाँका दृष्टिकोणहरू असाध्यै सही छन्। त्यसो हुँदाखेरि त्यस कारणले अहिले केपी शर्मा ओलीको नेतृत्वको विकल्प छैन भनेर आज देशले पनि र सिङ्गो नेकपा एमाले पनि त्यस प्रकारको ठहर गरेको हो र हामी आजका चुनौतीलाई सामना गर्ने एउटा अठोट सङ्कल्प हामीले त्यस प्रकार गरेका हौँ।
अब त्यो पछि बनेको जुन अवस्था छ त्यो अवस्थापछि चाहिँ अब हामीले हेर्नु पर्यो भने जुन छानबिन समिति गठन भएको थियो होइन, उच्चस्तरीय जाँचबुझ आयोग, त्यसले चाहिँ अब भोलिको अवस्थामा केही हप्ताभित्र नै केपी शर्मा ओलीलाई चाहिँ जो चाहिँ तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँलाई चाहिँ ल्याएर बयानमा ल्याउने भनिराख्दाखेरि चाहिँ उहाँ आफै पनि गइँदैन, त्यसलाई चाहिँ असंवैधानिक आयोग हो भन्दै हुनुहुन्छ होइन, छानबिन आयोग हो भन्दै हुनुहुन्छ। यो अवस्थामा चाहिँ अब नेकपा एमाले चाहिँ त्यो अब जसरी पनि लाने भनेर भनिराख्दाखेरि चाहिँ तपाईँहरूको धारणा चाहिँ के छ यसमा, कसरी अगाडि बढ्छ त एमाले?
पहिलो कुरा, असंवैधानिक ढङ्गबाट जननिर्वाचित सरकार अपदस्थ गरिएको छ र असंवैधानिक बाटोबाट अन्तरिम सरकार चाहिँ बनाइएको छ। यसलाई हामीले असंवैधानिक सरकार भनेका छौँ। यस सरकारले संसदको विघटन गरेको छ। यो बिल्कुल असंवैधानिक हामीले भनेका छौँ र यो असंवैधानिक सरकारले बनाएका आयोगहरू त्यसकारण खारेज योग्य छन् भनेर हामीले भनेका छौँ। त्यसो हुँदा अहिले जुन ढङ्गले बयानको कुरा चलिरहेको छ, गिरफ्तारीको कुरा चलिरहेको छ, यो त हामी सजिलै बुझ्न सक्छौँ कि लोकतन्त्रमाथि हमला भएको छ। लोकतन्त्रका आधार स्तम्भहरू भनेको दलहरू, दलका नेताहरूमाथि हमला भएको छ, दलहरूलाई माटोमा मिलाउने ढङ्गले आक्रमण गरिएको छ। त्यसो हुँदा अहिले पनि यो अहिलेको अन्तरिम सरकारले चुनावको कुरा गर्दै गर्दा भित्री मतलब उनीहरूको नियत भनेको चाहिँ फेरि पनि दलका नेताहरूलाई आतङ्कित तुल्याउने, सीमाहत तोक्ने, राहदानी मतलब चाहिँ रोका गरिदिने, यस्ता खालको टर्चरहरू कायम राखेर सबैलाई आतङ्कित बनाइराखेको छ अहिलेको सरकारले। यो नेकपा एमाले राम्रो बुझेको छ। त्यसैले यो सरकारले केपी शर्मा ओलीलाई बयान लिने, छानबिन गर्ने त्यो हैसियत पनि राख्दैन, त्यो जानुपर्ने खण्ड पनि छैन। यसका त हरेक संवैधानिक र कानुनी सिलसिलाहरू छन्, प्रक्रियाहरू छन् नि। के केपी शर्मा ओलीको आदेशमा बानेश्वरमा गोली चलेको हो? त्यस्तो छ हाम्रो संवैधानिक कानुनी चाहिँ प्रावधान त्यस्तो छ? विगतमा त्यस्तो मतलब चाहिँ तत्कालीन मतलब राष्ट्र प्रमुखहरूले, कार्यकारी प्रधानमन्त्रीहरूले बयान दिँदै अनि जेल जाँदै, थुनिँदै, कारबाही हुँदै आएको हिस्ट्री छ। ठुल्ठुला परिवर्तनहरू हामीले चाहिँ गर्दै आएका छौँ। 46 सालकै परिवर्तन यता कुरा गर्ने हो भने के 46 साल परिवर्तन पछाडि राजा वीरेन्द्रलाई हामीले थुन्यौँ, छानबिनको दायरामा उहाँलाई ल्याइयो। 62-63को जनआन्दोलन त्यस पश्चात मतलब शाही कु भयो, राजा ज्ञानेन्द्रलाई के हामीले छानबिन गऱ्यौँ, थुन्यौँ हामीले? वा यस्तै प्रकारका चाहिँ खण्डहरू, हिस्ट्रीहरू हामीले विगतमा पनि हामीले देखेका छौँ। त्यसो भए अहिले केपीहरूलाई जुन ढङ्गले टर्चर गर्न खोजिएको छ, यो भनेको एमाले माथिको चाहिँ हमला हो, लोकतन्त्रमाथिको हमला हो। त्यसो भएर हामीले यो अहिलेको सरकारले त्यो ल्यागत पनि राख्दैन, त्यो हैसियत पनि राख्दैन। त्यसैले तत्काल यो सरकारको खारेजीको कुरा हामीले गरेका छौँ, संसद पुनर्स्थापनाको कुरा गरेका छौँ, सर्वपक्षीय सरकारको कुरा गरेका छौँ, संविधान संशोधनको कुरा गरेका छौँ, त्यसपछि हामी ताजा जनादेशको चाहिँ कुरा हामीले गरेका छौँ।
भनेपछि त अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री चाहिँ अब त्यो जाँचबुझ आयोगको बयानमा बोलाउँदाखेरि अब जानुहुन्न भन्ने अझै पनि अडान हो, जाँदैन भन्ने खालकै अडान हो।
नेकपा एमाले त्यो ठानेको छ। कोही जानुपर्ने अधिकारीहरू पर्नु होला, जस्तो अब सुरक्षा निकायको अधिकारीहरू कोही मतलब चाहिँ अथोरिटीमा जो मतलब हाम्रो कानुनले राखेको छ उहाँहरूले दिनु होला, तर प्रधानमन्त्री त्यो मतलब अथोरिटी दिने मान्छे होइन कि टाउकोमा गोली हान, छातीमा गोली हान भनेर प्रधानमन्त्रीले सिधै आदेश दिने प्रावधान हाम्रो कानुनमा छैन काहीँ पनि।
भनेपछि अब कानुनी रूपमा पनि उहाँ चाहिँ जानुहुन्न भन्ने कुरा हो, कानुनी रूपमा जे भए पनि जानुहुन्न। अब यो अलिकति हाम्रो चाहिँ महाधिवेशनकै कुरा गरौँ होइन। महाधिवेशनमा आइराख्दाखेरि नयाँ नेतृत्वको चुनावको लागि भनेर यति दिनदेखि चासोको विषय पनि बनेको छ होइन। नयाँ नेतृत्व आइसकेपछि नेकपा एमाले चाहिँ अब कुन कुन कुरामा सुधार गरेर कमजोरीहरूलाई हेरफेर गरेर चाहिँ अगाडि बढ्न सक्छ, बढ्नुपर्छ भन्ने लागेको छ?
नेकपा एमाले आफ्नो विगतको समीक्षा गर्छ, सच्चिनुपर्ने कुराहरू सच्याउँछ, त्यसपछि आजका चुनौतीहरूलाई समाधान गर्नको निम्ति बलियो रूपमा एक ढिक्का भएर उभिन्छ। र अब नेकपा एमालेको यो देशमा विकल्प छैन भन्ने कुरा हामी स्थापित गर्छौँ। नयाँ आकर्षणसहित यो केन्द्रीय कमिटी अब मैदानमा जान्छ, जनताहरूको बीचमा जान्छ र यदि लोकतन्त्र कसैले चाहन्छन्, त्यसका हिमायती छन्, गणतन्त्रका हिमायतीहरू छन्, यस देशको माया गर्ने देशप्रेमीहरू छन्, देशभक्तहरू छन्, ती सबैले नेकपा एमालेलाई नै रोज्नुपर्ने, साथ दिनुपर्ने एउटा हामी परिस्थिति निर्माण गर्छौँ। र नेकपा एमाले आफूलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने जे सङ्कल्प गरेको छ त्यो सङ्कल्प हामी त्यसकारण पुरा गर्छौँ। नेपालमा 200-400 पार्टी चाहिँ अब नखोलिएको हुनाले देश नबनेको होइन, राजनीतिक अस्थिरता कायम चाहिँ दलहरू थोरै भएर नभएको होइन, या बलियो मतलब दलहरूको खाँचो छ यो देशमा। त्यसैले आज भटाभट दल खोल्ने काम भइरहेछ नि। के यो धेरै दल दर्ता गरेर धेरै मतलब दलहरू चाहिँ खोलिएर यो देश बन्छ, विकास र समृद्धि भटाभट हुन्छ, दलहरू खोलेर दर्ता गरेर राजनीतिक स्थिरता कायम हुन्छ, सुशासन कायम हुन्छ, भ्रष्टाचार कन्ट्रोल हुन्छ दल दर्ता गरेर।
भनेपछि चाहिँ
अनि सयौँ दलहरू खोलिए भनेर हामी खुसी भएर देश जोगिन्छ, त्यसको हामीले भ्रम राख्न हुँदैन।
यहाँ दलहरू कम भएर देश अगाडि नबढेको होइन। यहाँ गतिलो पार्टी, बलियो पार्टी निर्माण नभएर, जनताबाट चुनिन नसकेर देशमा राजनीति कायम, स्थिरता कायम हुन सकेन। हामी बलियो दलको रूपमा नेकपा एमाले स्थापित गरेर हामी चाहिँ यो देशलाई ठिक ढङ्गले अगाडि बढाउन चाहन्छौँ, राजनीतिक स्थिरता कायम गर्न चाहन्छौँ, सुशासन कायम गर्न चाहन्छौँ, भ्रष्टाचार नियन्त्रण गर्न चाहन्छौँ र समग्रमा समृद्ध नेपाल र सुखी नेपालीको हाम्रो जे सपना छ, आकाङ्क्षा छ, त्यसलाई हामी मूर्त रूप दिन चाहन्छौँ।
हुन्छ, अन्त्यमा चाहिँ अब हाम्रो फागुन 21 गतेको निर्वाचन पनि तोकिसकेको अवस्था छ होइन। त्यसमा चाहिँ अब विभिन्न राजनीतिक दलहरू नयाँ आउने पनि धेरै छन्, नयाँ दर्ता भएका पनि छन् दलहरू होइन। अब यो अवस्थामा चाहिँ जति पनि नेकपा एमाले अघि बढेको अवस्था छ, जति पनि अब नयाँ ढङ्गले अघि बढ्नुपर्छ भन्ने खालको सुझावहरू आइराखेको अवस्थामा अबको निर्वाचनमा नेकपा एमालेको स्थान यो पहिलो नम्बरमा आउँछ या निर्वाचनमा जितेर पहिलो नम्बरमै आउँछ भन्ने खालको कुरा कतिको सम्भावनागत रूपमा हेर्नुहुन्छ त?
यो मैले भन्नै पर्दैन नि, नेकपा एमाले चौतर्फी घेराभित्र हुँदा पनि गठबन्धन होइन, महागठबन्धनको बीचमा एक्लै चुनाव लड्दा पनि यस देशमा पपुलर भोट ल्याउने पार्टी हो नेकपा एमाले। आजको दिनमा र भोलि हुने निर्वाचनमा नेकपा एमाले एक्लै लोकप्रिय पार्टी छ, बलियो मतलब चाहिँ पार्टी छ र निर्णायक स्थानमा नेकपा एमाले स्थापित हुन्छ, पुग्न सक्छ, यो स्वतः सिद्ध छ। तपाईँले कुनै दलहरू देखिराख्नु भएको छ यस्तो सङ्कटको बेला? कोही दलहरू उठेर बोल्न सकेका छैनन्, हिँड्न सकेका छैनन्। धेरै दलहरू विघटन भइसके, नयाँ नयाँ दलहरू खोलिँदैछन्, त्यसको मतलब चिनारी दिने मतलब अभियान अहिले चलिराखेको छ। त्यसो हुँदाखेरि नेकपा एमाले, नेकपा एमालेको शक्ति, नेकपा एमालेको लोकप्रियता र यसको हैसियत आउने निर्वाचनमा पहिलो नम्बरमा होइन, धेरै माथिल्लो उचाइमा चाहिँ नै यो चाहिँ स्थापित हुन्छ।
पहिलो नम्बरभन्दा पनि धेरै उच्च स्थानमा चाहिँ देख्न सक्छ।
धेरै उच्च।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
र यति बेला चाहिँ हामी यो मतदान स्थलमा छौँ र भित्र चाहिँ मतगणनाको परिणामहरू आउने केही क्षणमा नै आउनेछ भनेर पनि यहाँ चाहिँ जानकारीहरू प्राप्त भएको छ भने हामी तपाईँहरूलाई यो स्थानमा देखाउन चाहन्छौँ र अहिले देखाउन चाहन्छौँ हामी चाहिँ यो विभिन्न प्रतिनिधिहरू आउनु भएको छ। र यति बेला चाहिँ हामी तपाईँहरूलाई देख्न सक्छौँ यहाँ चाहिँ शीर्ष नेताहरू पनि हुनुहुन्छ। शीर्ष नेताहरू आइसक्नु भएको अवस्था छ भने विभिन्न नेतृत्वहरू पनि यहाँ आउनुभएको अवस्थामा अहिले भेला भइरहेको अवस्था छ। अहिले चाहिँ हामी देखाउन र यहाँ चाहिँ नेता कार्यकर्ताहरू पनि हुनुहुन्छ भने विभिन्न नेताहरू पनि हुनुहुन्छ। हामी उहाँहरूसँग पनि कुराकानी गर्ने क्रममै छौँ। र यति बेला चाहिँ हामीसँग राजेन्द्र गौतम पनि हुनुहुन्छ। हामी प्रत्यक्ष प्रसारण यहाँ देखाइराख्दाखेरि चाहिँ हामीमा आज यति बेला राजेन्द्र गौतम हुनुहुन्छ र यो राजन भट्टराई हुनुहुन्थ्यो, म ठ्याक्क झुकिहालेँ।
राजन भट्टराई कहाँ राजन?
हजुर नमस्कार।
नमस्कार।
अब यो अवस्थामा अब यो सम्पूर्ण माहौल अहिले कस्तो भइरहेछ? महाधिवेशनको अब मत परिणाम आउने क्रममै छ, मतगणना सुरु हुने प्रक्रियामै छ, सम्पूर्ण रूपमा अलिकति जानकारी गराइदिनु के।
अब भर्खरै हामी परिणामहरू आउन सुरु हुने क्रममा छ। परिणाम आउने क्रममा भएको हुनाले तर प्रोसेस जुन भयो हामीले अत्यन्त पारदर्शी हिसाबले स्वस्थ मतलब चाहिँ लोकतान्त्रिक अभ्यासलाई अपनाएर र अत्यन्त हार्दिकतापूर्ण वातावरणमा यो महाधिवेशनलाई अगाडि बढाइरहेका छौँ।
अब अहिलेको अवस्थामा हेर्नु पर्यो भने चाहिँ जति पनि प्रविधिको प्रयोग गरिएको थियो भने त्यही अनुसारको जुन सहज र सरल अनि त्यसपछि छिटो परिणाम आउनु पर्थ्यो, मतदान पनि त्यही अनुसारको सुरु भएन। यो सम्पूर्ण कारणहरू चाहिँ किन ढिलाइको अवस्थासम्म पुग्यो भन्ने कुराहरू
यसमा अब नितान्त प्राविधिक कारण हो। हामी चाहिँ अब यो मेसिनको प्रयोग भएपछि छिटो हुन्छ भन्ने अभ्यासमा गयौँ, किनभने हामीले पहिला पेपर मतपत्र प्रयोग गरेर पनि कागजी मतपत्र प्रयोग गरेर पनि अभ्यास गरेका थियौँ धेरै पटक। त्यो चाहिँ धेरै नै लेन्दी प्रोसेस भयो। त्यसो हुनाले यी भोटिङ मेसिनमा बाट प्रयोग गर्दा चाहिँ छिटो हुन्छ प्रोसेस भनेर हामीले ठान्यौँ। तर अब यसका दुई तिनवटा पाटो हामीले यसमा अध्ययन गर्न छ। अब भोलिका दिनमा एउटा हाम्रो निर्वाचित गर्ने सङ्ख्या जुन छ त्यो अत्यधिक भएर आयो, 351 जनालाई भोट हाल्नुपर्ने एउटा यो समस्या रह्यो। दोस्रो चाहिँ यो टेक्निकल केही समस्याहरू, हाम्रो चाहिँ मतदाता नामावलीको तयार गर्ने क्रममा रहेका केही समस्याहरू रहे, त्यो खास गरी अल्फाबेटिकल अर्डर नहुने कुरा। दोस्रो चाहिँ तपाईँको यो हाम्रो चाहिँ फन्टहरूको समस्या देखियो। ती नितान्त प्राविधिक र एकदमै माइनर इस्युहरू हुन्, तर पनि त्यसले के हुँदो रहेछ भने अब टेक्निकल समस्या एउटामा इरर देखिएपछि त्यो इन्टायरली रिभ्यू गर्नुपर्ने भएपछि त्यसले समय खाने रहेछ। त्यस कारणले 24 घन्टा मतदान ढिला भएको हो। त्यो ढिलालाई भोलिका दिनमा हामीले यसबाट शिक्षा लिएर अगाडि बढ्नुपर्छ।
जस्तै अब जति पनि चाँडो सकाउनु पर्ने भन्ने खालको कुरा थियो अनि हिजो रातभरि जसो पनि प्रतिनिधिहरूले मतदान गर्नुभएको छ, अघि बिहानसम्म पनि यस्तो जाडोको मौसमको समयमा पनि उहाँहरूले त अलिकति असर र प्रभाव त पर्यो होला नि त, कस्तो पाउनुभयो उहाँहरूको प्रतिक्रिया?
होइन, त्यो स्वाभाविक रूपमा सबै रूपमा हामी सबै चिजको समीक्षा गर्छौँ र उहाँहरूको भावनाको पनि समीक्षा गर्छौँ, टेक्निकल विषयहरूको पनि समीक्षा गर्छौँ। कहाँनिर चुकिएको हो त्यसलाई करेक्सन गरेर जानुको हामीसित अरू कुनै विकल्प छैन, तर प्रोसेस तलमाथि भएको छैन। अब परिणाम आउन थालेको छ र त्यो हामी सबैलाई सर्वस्वीकार्य परिणाम आउनेछ।
जस्तै अब नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत यो निकै नै चासोको विषय पनि हेरिएको छ, किन पनि भने चाहिँ यसमा चाहिँ दुई प्यानल स्पष्ट रूपमा भइराख्दाखेरि केपी शर्मा ओली र ईश्वर पोखरेलको अध्यक्षका लागि प्रतिस्पर्धामा हुनुहुन्छ, त्यही पनि परिणाम आउन बाँकी नै छ। यसमा अब सम्भावना हजुरको तर्फबाट हेर्नु पर्यो भने सम्भावना कतिको कसको देख्नु भएको छ?
होइन, मैले त स्वाभाविक रूपमा अब केपी शर्मा ओली हाम्रो पार्टीको नयाँ अध्यक्ष, पुनर्निर्वाचित अध्यक्षको रूपमा आउनुहुनेछ भन्ने हामीलाई विश्वास छ।
यो कारण र आधारहरू चाहिँ के के छन् त?
होइन, आधार र कारणहरू थुप्रै छन्।
अब मत परिणाम त एउटा आउला,
अब त्यसमा अहिले अब केही समयपछि परिणाम आउँछ, त्यसैलाई पर्खौँ। अब कारण र आधारहरू धेरैचोटि भनिसक्यो, त्यसमा अब धेरै दोहोऱ्याउनु पर्दैन।
अलिकति हाम्रोबाटै दोहोऱ्याइदिनु न त अलिकति।
होइन, अब त्यसमा अहिलेको राष्ट्रिय चुनौतीहरू, मुलुकले जुन प्रतिगमन भोगेको छ, संविधानहरू मिचिएका छन्, त्यसलाई ट्र्याकमा ल्याउनु छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित नेताले नेतृत्व लिनुपर्ने आवश्यकता छ, हाम्रो पार्टीहरूमाथि चौतर्फी प्रहार भइरहेको छ, पार्टी अध्यक्षमाथि नै प्रहार भइरहेको छ। यी यावत प्रहारहरूको सामना गर्न सक्ने लिडरसिप केपी ओली नेतृत्वकोले नै निरन्तरता दिँदा राम्रो हुन्छ। र फेरि प्रहार भइरहेको बेलामा नेता फेर्ने कुरा कहीँ पनि हुँदैन, नेतृत्व फेर्ने कुरा कहीँ पनि हुँदैन, जुन कुरा हामीले गर्नु हुँदैन भन्ने मान्यता हो।
हुन्छ, तपाईँ हतारमा पनि हुनुहुन्छ। अन्त्यमा चाहिँ एउटा प्रश्न, अब हिजो मात्रै पनि हाम्रो चाहिँ जति जेनजी आन्दोलनमा भएको विध्वंस थियो त्यो सबै आन्दोलनका क्रममा अब केपी शर्मा ओली चाहिँ म त्यो असंवैधानिक आयोग हो, त्यो जाँचबुझ आयोग नै असंवैधानिक हो, म जाँदिनँ भन्ने खालको कुराहरू बयान दिनका लागि भनेर भन्नुभएको छ। तैपनि अब जसरी पनि बयानमा ल्याउँछौँ भनेर अब हिजो पनि यही हप्ताभित्र ल्याउने भन्ने कुराहरू आइसकेको छ। अब चाहिँ नेकपा एमाले र केपी शर्मा ओली बयानमा जान्छ जाँदैन भन्ने खालको चासो विषय उच्च रूपमा भएको छ,
हामीले यो आयोगलाई, म तपाईँलाई पहिला भन्छु, यो आयोगलाई हामीले वैधता दिएका छैनौँ। यो आयोगको नेतृत्व त झनै विवादित छ। त्यस्तो विवादित नेतृत्वले गर्ने क्रियाकलापलाई वैधता दिन सकिँदैन भन्ने हाम्रो मान्यता हो र हामी दिँदैनौँ। हाम्रो सेन्ट्रल कमिटीकै फैसला हो यो। अब उहाँहरूले जसरी पनि लाने भन्ने लोकतन्त्रमा जसरी पनि हुँदैन, कानुनी प्रक्रिया हुन्छन्, विधिको शासन भएको मुलुक हो यो, संविधानको सर्वोच्चता भएको मुलुक हो। त्यसो भएको हुनाले त्यस्ता ठाउँमा जसरी पनि जे गरेर पनि भन्ने कुरा लागू हुँदैन। जबरजस्ती गर्ने हो भने त जबरजस्ती गर्न त हामीले पनि सक्छौँ। त्यसो हुनाले जबरजस्ती सुशासन भनेको ठाउँमा कानुनको शासनमा जबरजस्ती भन्ने कुरा हुँदैन। त्यसो हुनाले हामी त्यसैलाई अपनाउँछौँ।
उहाँ बयानमा जानुहुन्न।
जान्नुहुन्न।
यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजन भट्टराई। हामीले उहाँसँग थप कुराकानीहरू जानकारीहरू लियौँ र यसै गरी नै हामी तपाईँहरूलाई यो प्रत्यक्ष रूपमा मतदान स्थलबाट देखाइरहेका छौँ। भृकुटी मण्डप स्थित यो 11औं नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत चाहिँ अहिले चाहिँ थप यहाँ भइरहेको छ। हजुर मिल्छ, अलिकति हजुरसँग फेरि पनि कुरा गरौँ।
मसित फेरि
हजुर हजुर, के क्लिप भन्नुभयो? अघि आधा आधामै पुगेको थियो, अलिकति नेतृत्वको पनि कुरा आउँछ होइन? नेतृत्वको कुरा आइराख्दाखेरि चाहिँ अब
यो म स्वयंसेवक हो, टोपी।
नेतृत्वको कुरा आइराख्दाखेरि चाहिँ अबको नेतृत्व कसले चाहिँ लिन्छ भन्ने खालको सम्भावना पनि छ। जित कसको होला?
जित अहिलेसम्मको अवस्था र समयको उसले गर्दाखेरि अहिले पुरानै नेतृत्व तेस्रोचोटि केपी ओली जाँदै हुनुहुन्छ। अब यसमा कुनै शङ्का उपशङ्का छैन। अब यो जित उहाँको सुनिश्चित हो र अरू साथीहरू चाहिँ मिक्समा चाहिँ पदाधिकारी लेभलमा आउन पनि सक्ला, तर अहिलेको आवश्यकता अहिले जुन पार्टीलाई एउटा नेतृत्व दिने चाहिँ केपी ओली नै हो। अहिले हुन त थुप्रै नेताहरू पार्टीमा हुनुहुन्छ र पनि अहिले चाहिँ यो अप्ठ्यारो परिस्थितिले गर्दाखेरि केपी ओलीलाई नै पार्टीले अब एक नेतृत्व चाहिँ एउटा गरिदिनु पर्यो भनेर उहाँलाई अब सुझाव दिइरहेको छ र अहिले प्रतिनिधिहरूले पनि धेरै भोट चाहिँ केपी ओलीलाई नै गएको देखिन्छ।
र अब यो कार्यकाल उहाँले नेतृत्व गर्नुहुन्छ जस्तो लाग्छ।
यो अब धेरै भोट चाहिँ केपी ओलीकै पक्षमा भन्नुभयो होइन, कसरी चाहिँ यसलाई चाहिँ अलिकति यही नै हो भनेर भन्न सकिन्छ? किनकि मत परिणाम आउन त बाँकी छ, उहाँले हाल्नुभयो भनेर कसरी भन्न सकिन्छ त? त्यसलाई के छ आधार चाहिँ के हो?
होइन, अहिलेसम्मको आधार के छ भन्दाखेरि हाम्रो 2263 जना प्रतिनिधिहरू विभिन्न जिल्ला विभिन्न प्रदेशबाट आउनु भएको छ होइन। उहाँहरूको मनस्थिति हामीले बुझ्यौँ, बुझ्दै थियौँ हिजोसम्म होइन। अब राति पनि लाइनमा जो जो हुनुहुन्थ्यो उहाँहरूसँग पनि हाम्रो संवादहरू भयो होइन। र उहाँहरू 75देखि 80%, 75देखि 80%ले केपी ओलीलाई नै भोट हाल्ने हो भन्ने उहाँहरूको त्यो मनस्थिति बुझियो।
मनस्थिति र मुखबाट भने पनि फेरि परिणाम अर्को आउला नि त, के होला?
होइन, यो चुनाव हो, अब चुनावमा चाहिँ परिणाम फरक पर्न सक्छ, यो पुरै 100% भनेर भन्न सकिन्न। र पनि तपाईँहरूले जस्तो पत्रकारहरूले मत सर्वेक्षण गर्नुहुन्छ नि, अब त्यही हिसाबले हामीले पनि प्रतिनिधिहरूसँग कुरा गरेर होइन, एउटा चाहिँ पार्टीका प्रतिनिधिहरूलाई उहाँको मनोभावनाहरूलाई बुझ्ने एउटा अवसर मिल्यो होइन। अब यो महाधिवेशन स्थलमा धेरैसँग चाहिँ प्रतिक्रियाहरू आदान प्रदान भए हो, त्यो हिसाबले म 75देखि 80 होला जस्तो लाग्छ, मेरो आफ्नो अनुमान हो त्यो।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद।
र यति बेला चाहिँ नेता कार्यकर्ताहरू यहाँ आउनुभएको छ र केही क्षणमा नै मत परिणाम आउने क्रममै भइराख्दाखेरि चाहिँ हामी यो मतदान स्थलबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र यहाँ आउनुभएका नेता तथा कार्यकर्ताहरूबाट प्रतिक्रिया लिने क्रममै रहेका छौँ भने हामी यो सम्पूर्ण रूपमा अहिले देखाउँदाखेरि यो मतदान स्थलको रूपमा देखाउँदाखेरि यहाँ चाहिँ नेता तथा कार्यकर्ताहरू आउने क्रम नै रहेका छन् र सोही अनुसार नै हामी चाहिँ तपाईँहरूलाई यो प्रत्यक्ष रूपमा यहाँको वस्तुस्थितिका बारेमा पनि कुराकानी गरिरहेका छौँ।
मलाई।
र अहिलेको अवस्थामा हेर्नु पर्दाखेरि मत परिणाम आउने जति पनि देखिएको छ। हजुर नमस्कार, अलिकति कुरा गर्न मिल्छ? नमस्कार, अलिकति कुरा गरिहाल्नु। अब यो हाम्रो मत परिणाम आउने क्रममै रहेको छ होइन, सम्पूर्ण अब यो महाधिवेशनलाई हेर्नु पर्दाखेरि चाहिँ कस्तो पाउनुभयो, कस्तो महसुस गर्नुभयो?
हामीले एकदम सौहार्दपूर्ण ढङ्गले महाधिवेशन लगभग लगभग समाप्तितिर आएका छौँ। राम्रो प्रतिस्पर्धा भएको छ। अब कार्यकर्ताले जे फैसला गर्छन् हाम्रो पार्टीका नेताहरू, पार्टी पङ्क्ति, हामी सबैले त्यो चाहिँ स्वीकार गरेर जान्छौँ।
अब यो अलि धेरै नै चासोको विषय भनेको चाहिँ अब अध्यक्ष पदका लागि केपी शर्मा ओली र ईश्वर पोखरेल अगाडि आउनुभएको अवस्थामा चाहिँ कसको चाहिँ जित होला भन्ने खालको चासो बढिराख्दाखेरि चाहिँ तपाईँहरू माझबाट पनि आयो भने सम्भावना कसको देख्नु भएको?
त्यसमा धेरै जिज्ञासा नै छैन। अध्यक्षमा केपी शर्मा ओलीले निर्वाचन जित्नुहुन्छ। मङ्सिर 13 गते प्रतिनिधि चयन हुँदाखेरि नै लगभग लगभग त्यो कुरा तय छ। तपाईँले पहिलो नम्बरको मत परिणाम जो सार्वजनिक आएको छ त्यो मात्र हेर्नुभयो भने पनि केपी शर्मा ओलीले पार्टीको अध्यक्ष जित्नुहुन्छ भन्ने कुरा सुनिश्चित छ।
जस्तै उहाँहरूलाई चाहिँ उहाँको बाहेक चाहिँ विकल्प छैन पार्टीमा र देशमा भन्ने खालको प्रतिक्रिया पनि धेरै लियौँ हामीले होइन, यो प्रत्यक्ष प्रसारण माझ नै लियौँ हामीले। यो अवस्थामा चाहिँ आधारहरू र कारणहरू चाहिँ उहाँ नै आउनुपर्छ भन्ने खालको किन हो?
अब हाम्रो कार्यकर्ता पङ्क्ति हो, हाम्रो नेता को छान्ने भन्ने हाम्रो विषय हो, नेकपा एमालेको विषय हो। नेकपा एमाले जसलाई विश्वास गर्छ, जसले नेकपा एमालेको कार्यकर्ता पङ्क्तिले पत्याउँछ, त्यो नै हाम्रो नेता हुने हो। केपी ओलीको अध्यक्षमा निरन्तरताको प्रमुख आधार भनेको नेकपा एमालेको कार्यकर्ता पङ्क्ति हो। हस्।
हस्, धन्यवाद, धन्यवाद। र यति बेला चाहिँ हामी तपाईँहरूलाई यो देखाइराख्दाखेरि चाहिँ देखि चाहिँ यो मतदान स्थलमा छौँ हामी र मतदान स्थलमा चाहिँ यहाँ चाहिँ नेता तथा कार्यकर्ताहरू रहेका छन् भने प्रतिनिधिहरू पनि केही सङ्ख्यामा रहेका छन्। र अहिलेको अवस्थामा हेर्नु पर्यो भने चाहिँ हजुर नमस्कार, अलिकति कुरा गरिहालौँ हामी चाहिँ यहाँनिर।
नमस्ते,
हजुरलाई स्वागत छ प्राईम न्यूजमा। अब मतदान पनि सम्पन्न भएको अवस्था छ, मत परिणाम आउने क्रममा रहन्छ, 1-2 घन्टामै आउँछ भनेर पनि हामीले जानकारी लियौँ होइन, मतगणनाको प्रक्रियाहरू सुरु भइसकेको छ।
धन्यवाद, नमस्कार। हजुर,
अब यसमा चाहिँ एकदमै चासोको विषय भनेको अध्यक्ष पदमा र महासचिवदेखि लिएर उपाध्यक्ष पदहरूमा निकै नै प्रतिस्पर्धा भएको अवस्थाहरू छ। सम्भावनाहरू चाहिँ के देख्नु भएको छ तपाईँले, कसको जित होला भनेर?
अब मैले अहिले धेरै अब गन्ती हुँदैछ, यस्तोमा धेरै भन्ने कुरा नि भएन। पहिलो दोस्रो गन्दाखेरि अध्यक्षमा केपी ओलीको अब धेरै अन्तर देखिएको छ र महासचिवमा पनि अहिले दोस्रोमा अन्तर चाहिँ शङ्कर पोखरेल माथि हुनुभयो। अब अरू कुरा त धेरैको आइरहेको छ। अब मिक्स प्यानल आउने जस्तो देखायो पहिलो उसले चाहिँ, तर अहिले नै फाइनल भन्न सकिनँ कि 9वटा उसको चिप्सो बाँकी छ।
त्यसो हुँदाखेरि अब यो त नेकपा एमालेको एउटा सार्वभौम कार्यकर्ताको सार्वभौम थलोमा जे निर्णय गर्छन् त्यो हाम्रो लागि एकदम ग्राह्य हुन्छ र जे हुन्छ अब पार्टी र पार्टीको हितमा हुन्छ भन्ने लाग्छ मलाई।
अब यही हजुरले भनेअनुसारको होइन परिणाम अहिले आइराखेको अवस्थाको कुरा गरेर अगाडि बढ्ने हो भने केपी शर्मा ओली फेरि तेस्रो पटक अध्यक्ष बन्दै हुनुहुन्छ अनि बनिहाल्नुहुन्छ भन्ने खालको कुरा अब मत परिणामले अन्त्यमा हामीलाई दिने नै छ होइन, सङ्केत गरिरहेछ।
हजुर हजुर, सङ्केत गर्यो।
तर यो अवस्थामा चाहिँ फेरि उहाँ नै आउनु भइसकेपछि यो तेस्रो पटक आइराख्दाखेरि चाहिँ पहिलेको कुरालाई हेरेर सुधार गर्नुपर्ने र कमजोरीलाई हेरेर अगाडि नेकपा एमाले कसरी बढ्छ भन्ने खालको कुराहरू पनि आइरहेछ।
होइन, नेकपा एमाले अब अगाडि बढ्छ नै निश्चय पनि, र अगाडि बढ्ने क्रममा अहिले मान्छेले एउटा भाष्य जे बनाइएको छ बजारमा त्यो भाष्य आफैमा ठिक छैन। पुराना दलहरू सुध्रिनुपर्छ सुध्रिनुपर्छ भन्ने छ र मलाई लाग्छ पुराना दल भनिएका लोकतान्त्रिक पार्टीहरूभन्दा सुध्रिएका पार्टी चाहिँ नयाँ कुनै पनि छैनन्। तपाईँले अस्ति एउटा घटना सुन्नुभयो, कुनै एउटा पार्टीको नयाँ पार्टीको उपाध्यक्ष एउटा गम्भीर केसमा पकडा खाइसक्नुभयो, पार्टीले निर्माण गर्यो भनेपछि यी पार्टीहरू नै हो मुलुकको लोकतन्त्र र मुलुकलाई समृद्ध र सुदृढ गर्ने। त्यसो भएको हुनाले हामीले आफ्ना कमी कमजोरी केही छन् त्यो हटाउनुपर्छ र मुलुकको जे चुनौती हो चुनौती सामना गर्नुपर्छ र सबैलाई समेटेर लोकतान्त्रिक शासन प्रणालीलाई सुदृढ गर्ने, राष्ट्रिय हितलाई महत्त्व दिने, देश विकासलाई प्राथमिकता दिने र नेपाललाई एउटा समृद्ध मुलुक र सुखी मुलुक, सुखी नेपाली बनाउने अभियान चाहिँ नेकपा एमाले लिड गर्छ भन्ने कुराको सङ्केत हो यो।
यो जस्तो अब जेनजी आन्दोलनको कुरा,
केपी ओली तेस्रो चरणमा तेस्रो पल्ट आउनुभयो भन्ने कुराले केपी ओली एउटा अनुभवले समृद्ध भएको नेता हो र जे चुनौती छन् त्यो पनि उहाँले बुझ्नुभएको छ। चुनौतीलाई सामना गरेर एमालेलाई थप सुदृढ गर्ने र एमालेका तर्फबाट नेपाल र नेपाली जनताका लागि थप योगदान गर्न सक्ने अवस्था बन्छ भन्ने लाग्छ मलाई।
जस्तै अब जेनजी आन्दोलनपछि चाहिँ जुन हाम्रो केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकार चाहिँ त्यसरी ढलेको थियो होइन, राजीनामा दिएरै जानु परेको अवस्थामा चाहिँ फेरि पनि त्यही सरकार आउँदाखेरि जो चाहिँ युवा पुस्ता यो होइन, योभन्दा पछि चाहिँ अब जुन चाहिँ नेतृत्वको कुरा गर्नु पर्दाखेरि चुनाव होला, जुन फागुन 21 को चुनाव छ त्यो पछि फेरि अगाडि आएर अनि जनताले चाहिँ उहाँलाई स्वीकार्य गर्छ भन्ने खालको कुराहरू कति छ, जस्तै उहाँको लोकप्रियताको कुरा पनि छ होइन, जुन चाहिँ पहिला थियो अहिले छैन जस्तो पनि देखिया छ।
सरकार यहाँबाट सरकार आउँदैन नि अहिले एकदम। भने लोकप्रियता भन्ने कुरो चाहिँ कुनै एक दिनको चाहिँ उसले परीक्षण हुँदैन। तपाईँ 23 गतेको जेनजीको विद्रोहलाई चाहिँ सकारात्मक आन्दोलन मान्नुहुन्छ भने त्यो 2 घन्टा 3 घन्टा भएको एउटा प्रदर्शन मात्रै थियो। त्यसपछि भएको विध्वंस जेनजीले गरेको पनि होइन, त्यो जेनजी मुभमेन्ट भनेर जोड्न पनि सकिँदैन। र त्यो विध्वंस चाहिँ नेपाल राष्ट्रको हितमा र प्रधानमन्त्री अथवा केपी ओली आदि इत्यादिको विरुद्धमा थियो भन्न मिल्दैन। त्यो नेपाल राष्ट्रकै विरुद्धमा भएको हुनाले यो कुराको आधारमा मानक बनाउन मिल्दैन। मात्रै यति कुरा भन्न चाहन्छु, अहिले यो निर्वाचन एक नेकपा एमालेको निर्वाचनले अहिले नेकपा एमालेको सरकार भोलि नै बन्ने होइन। तर यसले के कुरा हुन्छ भने केपी ओलीले अहिलेका चुनौती सामना गरेर नेकपा एमालेलाई सुदृढ सक्षम पार्टी बनाउने, यस पार्टीका तर्फबाट नेपाली जनता र राष्ट्रमा योगदान गर्ने मात्रै हो। मैले अघि भने, म दोहोऱ्याउन चाहन्छु। तेस्रो भनेको चाहिँ अब पुराना पार्टीहरू अथवा केपी ओलीहरू ऊ थिए, जेनजी विद्रोह कारणले भोलि चुनावपछि आयो भने कसले एक्सेप्ट गर्ला भन्दा जनमतका अगाडि कसैको केही पनि लाग्दैन। जनमतले जे स्वीकार छ त्यसलाई सबैले आत्मसात गर्नुपर्छ। जनमतको विरुद्धमा जान खोज्ने कुराहरू स्थायी हुँदैनन्। कुनै एउटा षड्यन्त्रमा, कुनै एउटा घटनामा, कुनै एउटा उसमा चाहिँ यस्ता षड्यन्त्रहरूले दुर्घटनाले प्राथमिकता पाउँछ। तर सधैँभरि दुर्घटना र चाहिँ षड्यन्त्र मात्रै हुँदैन। यसले गर्दा एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने अब नेकपा एमालेको यो महाधिवेशनपछि मुलुकका चुनौती सामना गरेर जान सक्ने सक्षम पार्टी हुन्छ र हाम्रो बिचमा एउटा चुनौती रहेको छ। अहिलेको निर्वाचन परिणामलाई आत्मसात गरेर पार्टीलाई थप एकताबद्ध बनाउने कुरा चाहिँ अहिले हाम्रो पहिलो प्राथमिकतामा पर्छ।
हुन्छ, अन्त्यमा चाहिँ अब बयान लिने कुरा होइन, उहाँ जो चाहिँ हाम्रो जेनजी आन्दोलनपछि विध्वंस भएको थियो त्यसमा चाहिँ अब उच्चस्तरीय छानबिन आयोग बनेको छ। त्यो आयोगले चाहिँ अब जति बेलाका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि बोलाएर बयान लिने, गृहमन्त्रीलाई समेत लिने भनिराख्दाखेरि चाहिँ अब यही हप्ता बिचमा चाहिँ उहाँलाई बोलाउने भनिएको छ बयान लिन। तर योभन्दा अगाडिको अभिव्यक्तिहरूमा केपी शर्मा ओलीले चाहिँ त्यो असंवैधानिक हो, नेकपा एमाले नै त्यसलाई चाहिँ संवैधानिक मानेको छैन भनेर चाहिँ आउँदै हुनुहुन्छ। अब यो अवस्थामा कसरी अगाडि बढ्छ त नेकपा एमाले?
एउटा कुरा नेकपा एमाले नेपालको संविधान विधि र कानुन अनुसार चल्ने कुरामा काहीँ कहिले पनि चुक्दैन।
उहाँले बयान दिन जानुपर्छ।
हिजो पनि चुकेको थिएन, भोलि पनि चुक्दैन। तर यो आयोग एउटा त असंवैधानिक सरकारले बनाएको आयोग हो, अर्को यो आयोगका प्रमुख जो गौरीबहादुर कार्की हुनुहुन्छ आफै यो जेनजी विध्वंसमा सामेल भएको व्यक्ति हो। सामेल दुई प्रकारले हुन्छ मान्छे, एउटा मानसिक रूपले हुन्छ, एउटा भौतिक रूपमा हुन्छ। उहाँ भौतिक रूपमा देखिनु भएको छैन, तर मानसिक रूपमा उहाँले जे लेख्नुभयो स्ट्याटसहरू 2 दिन 3 दिनसम्म त्यो विध्वंसको पक्षमा भएर त्यही विध्वंसको पक्षमा भएको मान्छेलाई चाहिँ बयान दिन जाने कुरा चाहिँ एमाले अस्वीकार गर्छ र एमाले यो आफ्नो केन्द्रीय कमिटीको बैठकबाट यो आयोगलाई मान्दैनौँ भनेको छ। हामी यो बयानको प्रक्रियामा भाग लिन जाँदैनौँ। अहिले मिडिया ट्रायल गरेर एमालेलाई थर्काउने खालका प्रयास भएको छ, यो कुरा हाम्रो लागि स्वीकार्य हुँदैन। यदि संविधान सम्मत बनेको सरकारले कानुनअनुसार आयोगहरू बनायो, न्यायिक आयोग भने हामी जुनसुकै आयोगमा पनि गएर बयान दिन तयार हुन्छौँ। तर गौरीबहादुर कार्कीको आयोग असंवैधानिक सरकारले बनाएको चाहिँ त्यही विध्वंसमा सामेल भएको गौरीबहादुर कार्कीको आयोगमा चाहिँ बयान दिन नजाने भन्ने कुरा हाम्रो पार्टीको धारणा हो, दृष्टिकोण हो, निर्णय हो, अडान हो।
अडान नै। हस्, धेरै धेरै धन्यवाद। र यति बेला चाहिँ हामी यो नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत तपाईहरुलाई यो प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र विभिन्न जानकारीहरू पनि गराइरहेका छौँ। र यो मतदान स्थलमा आइराख्दाखेरि चाहिँ अहिले मतगणनाको प्रक्रियाहरू सुरु भइसकेको अवस्था छ र केही घण्टामा नै यो स्थानमा चाहिँ हामीले मत परिणाम पाउन सक्ने सम्भावना पनि रहेको छ। र अहिलेलाई जानकारी गराउनु पर्दाखेरि चाहिँ यो मत परिणामपछि चाहिँ आउने र विजयी हुने र जुन चाहिँ प्रमाणपत्रहरू दिने र शपथ ग्रहण चाहिँ आज नहुने, यहाँ नहुने भनेर पनि हामीलाई जानकारी गराइसक्नु भएको छ। यो नेकपा एमालेको निर्वाचन आयोगका प्रमुखज्यूले पनि हामीलाई जानकारी गराइसक्नु भएको अवस्था छ। केही क्षण अगाडि पनि उहाँले हामीलाई जानकारी गराउनु भएको अवस्था छ भने अहिले चाहिँ यो भ्रिकुटी मण्डप स्थित जुन महाधिवेशनको स्थलमा चाहिँ रहेका यी सबै संरचनाहरू चाहिँ हटाउने काम भइरहेको छ र यो जति पनि यो स्थान तोकिएको थियो यो चाहिँ अब मतदान भइसकेपछि चाहिँ यो संरचनाहरू हटाउने काम भएको छ भने यो जति पनि स्थानहरू चाहिँ अब चाहिँ यहाँबाट केही क्षणमा नै सम्पूर्ण रूपमा हटाइसकिने भनेर पनि जानकारी प्राप्त भएको छ। र हामी तपाईहरुलाई यो स्थानमा आइराख्दाखेरि चाहिँ केही क्षणमा नै मत परिणाम आउने सम्भावना पनि देखेका छौँ हामीले। र अबको अवस्थामा केही घण्टामा नै यहाँ चाहिँ मत परिणामहरू आउनेछ। मतगणनाको प्रक्रिया सुरु भइसकेको अवस्था छ र निकै नै चासोको विषय भनेको अबको नेकपा एमालेको अध्यक्षको पदमा चाहिँ ईश्वर पोखरेल वा केपी शर्मा ओली भन्ने विषय पनि चासोको विषय बनिरहँदाखेरि यो चाहिँ अब केही लगभग 12 बजेभित्र चाहिँ यो मत परिणाम आउन सक्छ भनेर पनि हामीलाई चाहिँ यहाँ रहनुभएका निर्वाचन आयोगका प्रमुखले पनि जानकारी गराउनु भएको छ भने निकै नै प्रतिनिधिहरूले र यहाँ आएका उम्मेद्वार सहित चाहिँ मतदाताहरू पनि निकै उत्साहित रहे। र हामी तपाईहरूलाई यो देखाउँदाखेरि योभन्दा बाहिर भ्रिकुटी मण्डपको स्थानमा चाहिँ अहिले पनि निकै नै मतदाताहरू रहेका छन्, उम्मेद्वारहरू रहेका छन्, नेता कार्यकर्ताहरूको चाहिँ चहल पहल देखिएको छ र यही अनुसार नै केही क्षणमा मत परिणाम आउनेछ। नेकपा एमाले नयाँ नेतृत्व पाउनेछ, नयाँ नेतृत्व जसमा चाहिँ सम्भावना नेकपा एमालेका यसपटक दुई पटकसम्म अध्यक्ष बनिसकेका व्यक्ति उहाँ पनि आउने देखिएको छ।
र हामी चाहिँ नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत चाहिँ यो भ्रिकुटी मण्डपमा बिहानैदेखि प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। विभिन्न जानकारीहरू पनि तपाईँहरूलाई प्रदान गर्दै आएका छौँ र यहाँ चाहिँ अहिलेको अवस्थाको कुरा गर्नुपर्दाखेरि चाहिँ जति पनि प्रतिनिधिहरू, नेता कार्यकर्ताहरू चाहिँ आउने क्रम रहेको छ। मतदाताहरू पनि केही सङ्ख्यामा आएका छन् र बिहानसम्म मतदानको कार्यहरू भइराख्दाखेरि चाहिँ करिब 6:30 बजेको अवस्थामा चाहिँ मतदान सम्पन्न भएको थियो र अहिले चाहिँ मतदानको मत परिणामको प्रक्रियाहरू सुरु भइसकेको अवस्था छ भने अहिले चाहिँ जति पनि संरचनाहरू बनाइएको थियो नेकपा एमालेको 11औं महाधिवेशनका लागि ती संरचनाहरू चाहिँ हटाउने काम भइरहेको छ र हामीले यसभन्दा अघि चाहिँ प्रचार विभाग प्रमुख र निर्वाचन आयोगका प्रमुखसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरूबाट पनि प्रतिक्रिया लियौँ भने विभिन्न जानकारीहरू पनि लियौँ र हाम्रो नेता कार्यकर्ता सहित विभिन्न शीर्ष नेताहरूसँग पनि अहिले यहाँ जम्मा भइरहेको अवस्था छ र अहिले जति पनि हामी फेरि पनि यो यहाँको वस्तुस्थितिका बारेमा र मत परिणाम नआउन्जेलसम्मका लागि पनि यो प्रत्यक्ष प्रसारण माझ तपाईँहरूमाझ जानकारीहरू उपलब्ध गराउनेछौँ प्रत्यक्ष प्रसारण मार्फत। र अहिलेका लागि भने यो प्रत्यक्ष प्रसारण हामी यही अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, भ्रिकुटी मण्डप, काठमाडौँ।